हेलो मिनासान, कोन्निचिवा, स्वागत छ सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा। आज चाहिँ मैले SSW1 food सर्भिसको हाइजिन कन्ट्रोलको लेसन वाइज वर्ड मिनिङहरू लिएर आइसकेको छु। आज हामी लेसन 1 को वर्ड मिनिङ सकाउनेछौँ। तपाईँले सुनेकै भरमा लेसन वाइज वर्ड मिनिङहरू कण्ठ पार्न सकिनेछ। भिडियो हेर्नै पर्छ भन्ने छैन, जस्ट तपाईँले सुनिदिनु भयो भने पुग्छ। योभन्दा मैले अगाडिको भिडियोहरूमा सम्पूर्ण पाठको भिडियोहरू, मोडल क्वेसनहरू हालिदिइसकेको छु। यो पालिदेखि हामी लेसन वाइजको कोतोबाको इमीहरू हेर्दै जाउँ है त। नम्बर 1 मा के छ भन्दाखेरि सोकुचुदोकु। सोकुचुदोकु भनेको खाद्य विषाक्ता, विषादी खाना पनि भनिन्छ हैन। खान सुरु भनेको सम्बन्धित भयो। किसो चिसिकी भनेको आधारभूत ज्ञान, इन्सोकु तेन भनेको अब भोजनालय अथवा होटल रेस्टुरेन्टहरू जे भन्दा पनि भयो। ओकेरु भनेको त्यसमा भएको भन्ने अर्थ हुन्छ। हास्य यौइन भनेको उत्पत्तिको कारण अथवा त्यो कारणले उत्पन्न भएको भन्ने अर्थ पनि बुझाउँछ। एसे खान्ड्री भनेको स्वच्छन्द व्यवस्थापन। यसमा हिफु के भन्छ, फुसोकु अथवा हिफु भन्ने हुन्छ। यो फुसोकु भनेको अलिकति कमी गराउनु, घटाउनु भन्ने अर्थ बुझाउँछ भने ओकिमास भनेको चाहिँ पैदा हुनु। यसमा ओकिमासको अर्थ चाहिँ राख्नु मात्रै नभइकन कुनै कुराहरू हास्य हुनु, उत्पन्न हुनु भन्ने अर्थ जनाउँछ। यसमा चाहिँ अर्को जस्तो पनि चौरी जिउजी स्या भनेको चाहिँ तपाईँ कुकिङ वर्कर मतलब खाना पकाउने कर्मचारी, मामोरनाई पालना नगरेमा अथवा पालना नगर्ने, जिउबुन भनेको पर्याप्त मात्रामा, त्यसको मात्रा जति हुनुपर्ने थियो त्यति नै भन्ने अर्थ। ग्यौसा भनेको विक्रेता भनेको मतलब कुनै ठाउँबाट बिक्री गर्ने केन्द्र हुन्छ भने त्यो ठाउँलाई ग्यौसा भनिन्छ, बिक्री गर्ने स्थान। नौहिन भनेको चाहिँ डेलिभर भइसकेको सामान, र तपाईँले अर्डर गरिसकेपछि घरमा सामान आइपुग्छ भने त्यसलाई नौहिन भनिन्छ। गेन्जाइरियो भनेको कच्चा पदार्थहरू भयो। खानेछु भन्नाले पकाउनु अथवा तताउनु। गेन्जाइरियो कच्चा पदार्थ हो, जस्तो कस्तो खालको कच्चा पदार्थहरू हो भन्दाखेरि पकाउनुभन्दा अगाडिको जाइरियोहरू, जस्तो काँचो वस्तुहरू, आलु, टमाटर जति पनि हुन्छ कच्चा पदार्थहरू त्योहरू भयो। र खान्री भनेको व्यवस्थापन गर्नु, साइकिन भनेको ब्याक्टेरिया, उइरुस भनेको भाइरस भयो, औतो भनेको भमिट, गेरी भनेको पखाला, हास्य भनेको उत्पन्न, अघि माथि भने जस्तै ओकिमास भने जस्तै हो यो पनि उत्पन्न हुनु। खेङ्को हिगाई भनेको स्वास्थ्यमा हानि, खेङ्को भनेको स्वास्थ्य भयो, हिगाई भनेको हानि भयो, इगाई भनेको बाहेक, त्यसपछि सेन्जाई भनेको डिटर्जेन्टहरू भयो, साच्युजाई भनेको पारासाइटिक, साकिन भनेको गोमेन्ने किन्जोकु भनेको छ। अब किन्जोकु भनेको अलिकति ठोस वस्तुहरू, धातुको कडा वस्तुहरू भन्न खोजेको। हेन अथवा हाहेन भनिन्छ जुन चोइटिएको भाग अथवा टुक्रिएको भागहरू भयो। बुनरुई भनेको त्यसको वर्गहरू, किसिमहरू भयो। बौसी भनेको रोकथाम हो, खान्जी चिगाउ हुन्छ, टोपी भनेर पढिन्थ्यो हामीले बौसी भनेको, तर यो वाला बौसी चाहिँ रोकथाम गर्नको लागि युज गरिन्छ, जुन हामी कम गर्नु, घटाउनु, स्टप गर्नु भन्ने बुझिन्छ है। सोरेजोरे भनेको प्रत्येक भन्ने बुझिन्छ, एभ्रिथिङ। र तोक्च्यो भन्ने त्यसको विशेषता। आवासेते भनेको चाहिँ मिलाउनु अथवा जोडेर फुकुमु भन्ने टाइपको। इजो भनेको चाहिँ यति मात्र है, योभन्दा माथि। अब यसमा चाहिँ इजो भने चाहिँ that's is, मतलब यतिसम्म मात्रै हो भन्ने टाइपको भयो है। ताइसाकु भनेको त्यसको प्रतिरोधी उपायहरू, रोकथामका क्रमहरू भन्यो। ओमोना भनेको विशेष खालको, विशेष किसिमको, त्यसलाई विशेष भन्ने बुझिन्छ। त्यसपछि गेन बुस्सिसु भनेको कारक तत्त्वहरू भयो। साइकिन सेसोकु चुदोकु ब्याक्टेरियल विषाक्ति खाना। च्यौखान सुकेचु सेन्दाई चौकिन भनेको चाहिँ एन्टोरोहोमोरेजिक इकोली भन्ने, अथवा यसलाई 0157 अथवा 011 पनि भनिन्छ हामीले साङ्केतिक नम्बरबाट। साल्मोनेला जोकिन भनेको साल्मोनेला जिन्स भयो। बुदोक्युकिन भनेको चाहिँ स्टेफिलोकोकस भयो। चुकेनाई भनेको पर्न नदिनु अथवा टाँस्न नदिनु। फुयासानाई भनेको बढ्न नदिनु। याचुकेरु अथवा कोरोसु भनेको चाहिँ मार्नु, नियन्त्रण गर्नु। उइरुसु सेइसुकु चिउदोको भनेको भाइरस विषाक्ति खाना भयो। इगाता खानिया उइरुसु भनेको हेपाटाइटिस ई भयो। मोचिकोमोनाई भनेको अन्तबाट नल्याउने, सार्ने प्रक्रियाहरू नगर्ने भन्न खोजेको। हिरोगेनाई फैलाउन नदिने अथवा नफैलाउने। खागाकु सेइसोकु चुदोकु भनेको केमिकली कच्चा विषाक्त खानाहरू भयो, जस्तो केमिकलहरूबाट हुने फुड पोइजन भन्न खोजेको। नौयाकु भनेको औषधिजन्य वस्तुहरू भयो। खागाकु बुस्सिचु भनेको रासायनिक पदार्थ भयो। किसेचु सोकुचुदोकु भनेको परजीवी खाद्य विषाक्तहरू परजीवीबाट हुने। आनिसाकिसु भनेको परजीवी, परजीवी भने त्यसो अब कुखुराको माछाको पेटमा हुने, आन्द्रामा हुने त्यो सेतोवाला जुका हो। खाइचु भनेको सानसानो किरा फट्याङ्ग्राहरू भयो। गेन्सोकु भनेको सिद्धान्त भयो। गाई ओ ओयोबोसु भनेको हानि गर्ने। फुसेगु भनेको हटाउनु अथवा कम गराउनु। खाकीदे सिमेसु भनेको तल देखाएको अथवा तल दिएको भन्ने अर्थ बुझाउँछ। चौरी भनेको खाना, नामा भनेको काँचो भयो। तोरियाचुकाओ भनेको ली प्रयोग गरिएको, त्यसको जस्तै नानी नानी तोरियाचुकातेर भने समथिङ केही प्रयोग गरिरहेको भन्ने अवस्थामा। जेङ्गो भनेको अगाडि पछाडि पनि हुन्छ र अर्को अर्थ चाहिँ जेङ्गो भनेको चाहिँ आसपासमा भन्ने अर्थ बुझाउँछ है त। तोच्यु भनेको बिचैमा गर्दा गर्दै बिचमा छोडेर जान्छ, जस्तो काम गर्दा गर्दै बिचमा छोड्नुलाई तोच्यु दे यामेता भन्ने टाइममा तोच्यु भन्छ बिचैमा। र खान्दारी भनेको यसो कोट्याउनु टोक्नु भन्ने अर्थ बुझाउँछ। र मानाइता भनेको अचानो अथवा चपबोर्डहरू भयो। हौचो भनेको चक्कु, अलिकति हतियारहरू जन्ने वस्तुहरू भयो। र खानेचु सिनाई भनेको नपकाउने, खानेचु सुरु भयो भने पकाउने। कोबेचु भनेको फरक फरक तरिकाले गर्ने कुराहरू भयो। सियोनो चुदो भनेको प्रयोग पछाडि, सियो भनेको युज गर्नु, चुदो भनेको आफ्टर त्योभन्दा पछाडि। सोकुचुदोकु भनेको कीटनाशु शोधान भयो। त्यसपछि औतो के भन्छ भने ओन्दो है, ओन्दो भनेको तापमान भयो, त्यसको टेम्परेचर भयो। सिचुदो भनेको आर्द्रता अथवा बाह्य तापक्रमहरू भन्ने अर्थ बुझाउँछ। होजोन भनेको सुरक्षित गर्नु, भण्डारण गर्नु, राख्नु, प्रिजर्भ गर्नु भन्ने भयो। किमेरारेता भनेको तोकिएको, डिसाइड गरिएको होइन, निर्धारित गरिएको भन्ने बुझ्यो। किगेन नाइ भनेको चाहिँ म्याद अवधिभित्रमा, त्यो जस्तो एक्सपायरी डेट अवधिहरू हुन्छ नि त्यो भित्र भन्न खोजेको। होतोन्दो भनेको चाहिँ प्राय जसो अथवा 90% भन्ने अर्थ बुझाउँछ। होतोन्दो वारिमास्ता भन्यो भने लगभग लगभग 90% जति सक्यो भन्ने टाइपको। आनसिन भनेको एकदम सुरक्षित अथवा ढुक्क हुनु। तोकुनी भनेको विशेष गरी, तोकुनी नानीमो नाइ देश भन्यो भने अब विशेष गरी त्यस्तो केही छैन भन्ने बेलाको टाइपको तोकुनी। ग्यौखाइरुई अथवा निमाई गाई, सामुद्रिक खानाहरू जस्तो समुद्रभित्रमा पाउने जति पनि खान मिल्ने वस्तुहरू हुन्छ। र च्युसिन ओन्दो भनेको भित्री तापमान, भित्रीसम्मको ताप, च्युसिन भनेको भित्र भयो। कुनै पनि ठोस वस्तु अथवा पकाएको छ त्यो पकाइरहेको वस्तुको भित्रसम्मको तापमान बिन्दु भन्न खोजेको। साइकिन भनेको ब्याक्टेरिया, यो वाला साइकिनले हिजो आज भन्ने अर्थ बुझाउँदैन। हिको के भन्छ हिकी ओकोसु भनेको चाहिँ उत्पन्न गराउनु अथवा उत्पन्न हुनु। दाइह्यौतेकी भनेको चाहिँ सामान्यतया किसिमको भन्ने त बुझाउँछ। च्यौखान सुक्केचु सेन्दाई च्यौकिन, यो अघि माथि पनि दोहोरिएको थियो, फेरि पनि आएको रहेछ। एटोहोमो के भन्छ एन्टोहोमोरेजिक इकोली, जसलाई हामी 0159 अथवा 01111 भनिन्छ। च्यौ भनेको चाहिँ हाम्रो जुन भित्र पेटको भाग अथवा आन्द्राको भाग भन्ने भयो। त्यसपछि ब्योगेन दाई चौकिन भनेको एउटा रोगजनक अथवा इकोलिक रोगहरूमध्येको एक रोग हो। दोकु भनेको विषाक्तता भयो, जस्तो हामी माथि सोकुचु दोकु भन्थ्यो नि, हो त्यो हो। दोकु भनेको चाहिँ विष हो है त। ए त्यो फुकुचु भनेको पेट दुख्नु, हामी आतामा आएको भने के भन्छ ओनाकाका इताई भन्ने बेलामा मलाई पेट दुख्यो भन्ने अर्थ लाग्छ भने त्यसलाई सिधै पेट दुखेको छ भन्ने बेलामा चाहिँ फुकुचु भन्ने अर्थ बुझाउँछ है त। र चुकी जाउँ त्यसपछि गेरी भनेको पखाला, जस्तो हामीलाई दिशा पातालो दिशा गराउनु। खाम्पिरोबाक्ता भनेको एउटा ब्याक्टेरियाको नाम भयो, खाम्पिरोब्याक्टर। सारुमोनेला जोक्किन भनेको साल्मोनेला जिन्स भयो। सुक्केचु भनेको यसो रगतहरू देखा पर्नु, जस्तै कतै पनि चोट लाग्यो भने सुक्केचु देस्ताने भन्ने टाइपको हुन्छ। तोमोनाउ भनेको चाहिँ देखा पर्नु अथवा निम्ताउनु। चुइतेहिरु भनेको चाहिँ मतलब त्यहाँनिर परेको भएको होइन, टाँसिएको भन्ने अवस्था भयो। खानसेन है, के भन्छ खासेन रहेछ है, खासेन भनेको ठुल्ठुला नदीहरू भयो। त्यसपछि सिजेङखाई भनेको प्राकृतिक संसारहरू भयो हैन। त्यसपछि कोकुरुई भन्छ कि अब अन्नपातहरू कोकुरुई हैन। त्यसपछि फुकुमु भनेको चाहिँ त्यहाँनिर समावेश गरिएको, त्यो पनि जोडिएको, एड गरिएको भन्ने अर्थ भयो। मामेरुई भनेको गेडागुडी भयो। कौसिन्र्यो भनेको मरमसलाहरू। खानसेङगेन भनेको सङ्क्रमणको स्रोतहरू भन्ने भयो। जस्तो च्याहान भनेको भुटीमाम होइन, बाबा के भन्छ भुटेको भात है। औषको बुदो क्युकिन भनेको चाहिँ स्टेफिलोकोकस अरियस भनिन्छ। र हिफु भनेको हादा, तपाईँको छाला भन्न खोजेको शरीरको बाहिरी भाग। किजुगुची भनेको अब घाउ भएको भाग, जस्तो घाउ भएको भाग, जस्तो कुन ठाउँमा घाउ भएछ त्यही ठाउँको भाग भन्न खोजेको। त्यसपछि युबी भनेको हातको औँलाहरू भयो। ओसेन भनेको जोखिम अथवा कुनै कुराहरू जोखिम मोल्नु भन्ने टाइपको हुन्छ नि त। उरिसुकिन भनेको चाहिँ क्लोस्ट्रिडियम प्रिफेन्स भन्ने चाहिँ प्रिफेन्स भन्ने एउटा एक किसिमको भाइरसको नाम हो भन्दा बुझ्दा भइहाल्यो। त्यसपछि दोज्यो भनेको माटोहरूबाट जुन हाम्रो समुद्र के भन्छ जमिनको भाग माटोहरू भयो। सेसोकु बसस्थान गर्ने ठाउँ, बसिरहेको बसोबास गर्ने भन्ने। सान्सो भनेको अक्सिजन भयो। सेन्सो भनेको चाहिँ युद्ध भन्ने हुन्छ, उसो चाहिँ सुनिन्छ होइन। त्यसपछि खाहो गाहो भने चाहिँ गाहो भनेको चाहिँ अब त्यसको के भन्छ भ्रूणहरू, जीवाणुहरू होइन। ए त गहो गहो सो गाहो भनेको भ्रूण अथवा जीवाणुहरू। तोक्छो भनेको त्यसको विशेषताहरू भयो। निमोनोर्योरी भनेको हल्का ग्रेभीवाला खानाहरू भयो। त्यसपछि गेनसोकु के भन्छ गेन इन सोकुहिन, गेन इन सोकुहिन हाई। त्यसपछि गेन इन सोकुहिन भनेको कारक खानाहरू, कारक तत्त्व भनेको चाहिँ कारक त्यो कारणले त्यस्तो भएको, जस्तो त्यो खानामा चाहिँ यो कारणले यस्तो भएको भन्ने बेलामा चाहिँ यो वाला गेन इन सोकुहिन भनिन्छ। समियाखा भनेको तुरुन्तै तत्कालै। त्यसपछि हाम्रो हियासु भनेको चिसाउनु अथवा कम गराउनु। चौएन बिबुरियो भनेको एउटा बिबुरियल एउटा भाइरसको नाम भयो यो पनि। र अर्को छ खाइसुई, खाइसुई भनेको समुद्रको पानीहरू भयो। रोदो भनेको फोहोरहरू भयो। नाचुबा भनेको गर्मी मौसम। खाचुदो अथवा खाप्पाचु भनेको चाहिँ गतिविधिहरू चहल पहल गर्ने क्रम भयो। त्यसपछि सिमिजु भनेको चाहिँ सफा पानी है। नोरोभाइरस भनेको नोरोभाइरस। ओसेन भनेको जोखिम अथवा प्रदूषण। फुबेन भनेको दिशा मलमूत्रहरू। औतोबुचु भनेको चाहिँ बान्ता हो। はい、ここまで見てくれてありがとうございました。कृपया मिनासान तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो यस युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला। गाम्बराउने।